हेलो एभ्रिवान, आज चाहिँ हामी बीबीएस फोर्थ इयरको एकाउन्टिङ फर the business सब्जेक्टको chapter 9 accounting for the department of activity भन्ने च्याप्टर गर्न जाँदैछौँ है त। ल, यसमा चाहिँ आज हामीले इक्जाम ओरिएन्टेड क्वेसन अथवा ओल्ड is gold solution गर्नेछौँ। इक्जाममा पहिले आएको क्वेसनहरू गर्नेछौँ है त। ल, डिपार्टमेन्ट भने के हो भन्दाखेरि डिपार्टमेन्ट भनेको चाहिँ एउटै अर्गनाइजेसनभित्र चाहिँ डिफ्रेन्ट सेगमेन्ट हुन्छन् कि हैन। जस्तै अब एउटाले फाइनेन्स हेर्न सक्छ हैन, एउटा सेगमेन्टले चाहिँ एउटा ग्रुपले चाहिँ फाइनेन्स हेर्न सक्छ, एउटाले प्रोडक्सन हेर्न सक्छ हैन, एउटाले पर्चेज हेर्न सक्छ, एउटाले सेल्स हेर्न सक्छ हैन, एउटाले चाहिँ कस्टमर के भन्छ त्यसलाई कस्टमर सेटिस्फ्याक्सन हैन, कस्टमर कन्सर्न हेर्न सक्छ हैन, अथवा कोहीले चाहिँ मार्केट हेर्न सक्छ हैन। भनेपछि डिफ्रेन्ट डिपार्टमेन्ट हुन्छ अरे कि एउटा अर्गनाइजेसनभित्र हैन। जस्तै फाइनेन्स डिपार्टमेन्ट हैन, मार्केटिङ डिपार्टमेन्ट हैन, production department, purchase department, sales department हैन, त्यसपछि इन्भेस्टमेन्ट डिपार्टमेन्ट, त्यस्तो सबजना मिलेर चाहिँ अनि के गर्छन् भन्दा काम गर्छन् कि आफ्नो डिपार्टमेन्टको काम चाहिँ उनीहरूले आफू आफूले गर्छन् हैन। जसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि त्यो अर्गनाइजेसनलाई चाहिँ आफ्नो काम गर्न हैन सजिलो हुन्छ, उनीहरूको इफिसियन्सी बढ्छ अर्गनाइजेसनको हैन। डिपार्टमेन्ट भनेको चाहिँ सेम अर्गनाइजेसनभित्र एउटै अर्गनाइजेसनको चाहिँ के हुन्छ पार्ट पार्ट हुन्छ कि कामको वर्गीकरण गर्दै हुन्छ कि हैन। हो, त्यस्तोलाई नै के भनिन्छ डिपार्टमेन्ट भनिन्छ हैन। ल, फर्स्टमा 2 मार्क्सको क्वेसन है। फर्स्ट क्वेसन के छ भन्दाखेरि 2074 क्वेसन नम्बर 5 है त। Write the meaning of the departmental accounts है के। डिपार्टमेन्टल एकाउन्ट्स भनेको के हो रे, यसको मिनिङ लेख भने है त। ल, के हो हामीले पढ्छौँ है त। In order to ascertain or calculate profit or loss of the each department हैन, a separate trading and profit and loss account is created for each department. Such accounts are called as the departmental account हैन। प्रफिट एन्ड लस क्यालकुलेट गर्न हैन, एसर्टेन गर्नको लागि चाहिँ हैन हरेक डिपार्टमेन्टको एउटा अर्गनाइजेसनमा हरेक डिपार्टमेन्टहरू हुन्छ नि त, उनीहरूको प्रफिट एन्ड लस क्यालकुलेट गर्न अथवा एसर्टेन निकाल्नको लागि, डिटरमाइन गर्नको लागि चाहिँ हैन separate trading account and profit and loss account create गरिन्छ अरे, प्रिपेयर गरिन्छ अरे कि हैन हरेक डिपार्टमेन्टको लागि कि हैन। हो, such accounts are called as departmental accounts. त्यही हरेक डिपार्टमेन्टको trading and profit and loss एकाउन्ट्सहरूलाई नै के भनिन्छ भन्दाखेरि डिपार्टमेन्टल एकाउन्ट्स भनिन्छ हैन। ल, अनि अर्को के छ भन्दाखेरि अर्को point, hence departmental accounts helps to evaluate the performance and trading result of the each department हो। डिपार्टमेन्टल एकाउन्ट्सले चाहिँ हरेक डिपार्टमेन्टहरूको चाहिँ हैन पर्फर्मेन्स कस्तो छ हैन, अनि उनीहरूको प्रफिट एन्ड लस के भएको छ, उनीहरूको स्थिति कस्तो छ, उनीहरूको व्यापारिक नतिजा कस्तो छ, हो त्यो थाहा पाउन चाहिँ मद्दत गर्छ अरे हैन। ल, 2075 क्वेसन नम्बर 4 मा आएको छ है त। Write the meaning of the inter department transfer के। इन्टर डिपार्टमेन्ट ट्रान्सफर भनेको के हो, इन्टरनेसनल भनेको के हो? इन्टरनेसनल भनेको दुई देश बिचकोलाई हामीले इन्टरनेसनल भन्छौँ। त्यस्तै इन्टर डिपार्टमेन्ट भनेको दुई डिपार्टमेन्ट बिचको ट्रान्सफर हैन, इन्टर डिपार्टमेन्ट ट्रान्सफर भनेको। ल, अब गर्छौँ है त, के हो त यो? The transfer or supply of the goods from one department to another department is called inter department transfer हैन। सप्लाई अफ the goods है कि गुड्स सप्लाई गरे अरे कि हैन, एउटा डिपार्टमेन्टले अर्को डिपार्टमेन्टलाई गुड्स सप्लाई गर्छ अथवा पठाउँछ भने चाहिँ त्यस्तो ट्रान्सफरलाई चाहिँ के भन्छ इन्टर डिपार्टमेन्ट ट्रान्सफर हैन, अथवा इन्टर डिपार्टमेन्टल ट्रान्सफर हैन। ल, it is the transfer of the goods between two or more departments of the business हैन। कुनै एउटा सेम बिजनेसको सेम अर्गनाइजेसनको हैन दुई वा दुईभन्दा बढी डिपार्टमेन्ट्सहरूभित्र चाहिँ हैन गुड्सहरू एकले अर्कालाई पठाउने काम हुन्छ अरे के हैन। हो, त्यस्तो ट्रान्सफरलाई चाहिँ इन्टर डिपार्टमेन्ट ट्रान्सफर भनिन्छ हैन। ल, त्यसपछि अर्को के छ भन्दा अर्को पोइन्ट के छ भन्दाखेरि the entry would be receiving department account debit to supplying department account हैन। भन्नुको अर्थ जुन डिपार्टमेन्टले सामान रिसिभ गर्यो त्यो चाहिँ डेबिट हुन्छ अरे, जुन डिपार्टमेन्टले सामान पठायो त्यो चाहिँ क्रेडिट हुन्छ अरे। Debit is the receiver, credit is the giver हैन। ल, थर्ड क्वेसन अझै इम्पोर्टेन्ट छ है। 2076 मा पनि आहा हैन, 2077 मा पनि आछ। 2 मार्क्सको क्वेसन के छ त भन्दाखेरि write two differences between the branch and department हो। अब यो चाहिँ ब्रान्चबाट सोधे जस्तो पनि भयो, ब्रान्चको च्याप्टरबाट सोधे जस्तो पनि भयो, यस च्याप्टरबाट सोधे जस्तो पनि भयो, डिपार्टमेन्ट अफ एक्टिभिटी च्याप्टरबाट सोधे जस्तो पनि भयो है। यसको दुईटा डिफ्रेन्स लेख भने है। ल, the two differences between the branch and departments are given below है त। ब्रान्च र डिपार्टमेन्ट के फरक छ गिभन बिलो रे है त। ल, अब 2 मार्क्सको क्वेसन हो, यो दुईटा लेखे पुग्छ, तर हामीले धेरै यहाँ कति 7वटा डिफ्रेन्स गरेछौँ किनभने बुझ्न सजिलो होस् भनेर सातवटा हैन, कन्सेप्ट बुझियोस् भनेर सातवटा डिफ्रेन्स गरेछौँ, तर 2 मार्क्सको क्वेसनको लागि दुईटा लेख्दा हुन्छ हैन। ल ब्रान्च र डिपार्टमेन्ट है त। ल के छ डिफ्रेन्स यिनीहरूको भन्दाखेरि branches are the units which are physically and geographically separated from the head office हैन। ब्रान्चेस भनेको चाहिँ त्यस्तो युनिट्स हो अरे हैन, जुन चाहिँ फिजिकल्ली हैन, भौतिक रूपमा अथवा जियोग्राफिकल्ली भनेको चाहिँ हैन त्यो कस्तो भन्दाखेरि लोकेसन वाइज के हैन, separated from the head office, head office भन्दा हैन टाढा राखिन्छ अरे कि लोकेसन वाइज पनि हैन, भौतिक रूपमा टाढा राखिन्छ अरे कि हेड अफिसकै छेउमा हुँदैन अरे, एकदम टाढा हुन्छ अरे। त्यस्तो युनिट्सलाई चाहिँ के भन्छ, ब्रान्चेस भन्छ हैन। अनि त्यसपछि डिपार्टमेन्ट भनेको के हो त भन्दाखेरि departments are the units which are existed under the same organization along with the main office हो। डिपार्टमेन्ट भने चाहिँ के हो अरे भन्दाखेरि युनिट्स हो अरे हैन, जुन चाहिँ सेम अर्गनाइजेसनभित्र एक्जिस्ट गर्छ अरे, सेम अर्गनाइजेसनभित्र चाहिँ हुन्छ अरे हैन, along with the main office हो, मेन अफिससँगै जोडिएको हुन्छ अरे, एउटा सेम अर्गनाइजेसन हो, एउटा सेम बिल्डिङभित्र भन्दा पनि फरक परेन कि हैन, सेम ठाउँमा हुन्छ अरे कि, त्यो चाहिँ लोकेसन वाइज टाढा हुँदैन अरे कि हैन। हो त्यस्तोलाई चाहिँ डिपार्टमेन्ट, त्यस्तो युनिट्सलाई चाहिँ डिपार्टमेन्ट भनिन्छ अरे हैन। ल सेकेन्ड के छ भन्दाखेरि branches are far from each other अरे कि ब्रान्चेसहरू चाहिँ एकअर्काबाट टाढा हुन्छ अरे कि हैन, हेड अफिसभन्दा टाढा हुन्छ अरे। त्यसपछि departments are near to each other, डिपार्टमेन्ट्सहरू चाहिँ नियर हुन्छ अरे कि, अब एउटै अर्गनाइजेसनभित्र हुन्छ नि त, त्यही भएर नियर टु इच अदर हैन। त्यसपछि थर्ड के छ भन्दाखेरि branches are open to expand the business or to face the competition. Branches किन खोलिन्छ हरेक हैन, हरेक देशको हरेक सिटीमा अथवा एउटै सिटीको पनि हरेक ठाउँहरूमा किन ब्रान्च खोलिन्छ भन्दाखेरि टु एक्सपान्ड the business, बिजनेसको एक्सपान्सनको लागि अथवा टु फेस the competition रे क्या। अहिले प्रेजेन्ट कम्पिटिसन चलिरहेको हुन्छ नि त हैन हरेक त्यो कम्पनीहरू बिच हैन, हो त्यस्तो कम्पिटिसन फेस गर्नको लागि पनि चाहिँ ब्रान्चहरू खोलिन्छ अरे क्या हरेक ठाउँमा हैन, हरेक कस्टमरसँग हामी जोडेर रहौँ हैन, हरेक कस्टमरसँग हामी कनेक्ट गर्न पाऊँ भनेर हैन, कम्पिटिसनलाई ध्यानमा राख्दै पनि ब्रान्चेसहरू चाहिँ ओपन गरिन्छ अरे। त्यसपछि अर्को के छ, department. Departments are open to increase the efficiency and to improve the performance of the business हैन। डिपार्टमेन्ट्स चाहिँ किन ओपन गरिन्छ भन्दाखेरि इफिसियन्सी, बिजनेसको इफिसियन्सी बढाउनको लागि चाहिँ हैन, काम गर्ने इफिसियन्सी बढाउनको लागि and to improve the performance of the business हो, बिजनेसको पर्फर्मेन्स बढाउनको एक्टिभिटीलाई कसरी इफेक्टिभ वेमा चाहिँ हैन पर्फर्म गर्ने भन्ने हिसाबले हैन डिपार्टमेन्ट्सहरू चाहिँ खोलिन्छ अरे हैन, एउटै बिजनेसभित्र हैन हरेक डिपार्टमेन्टहरू खोलिन्छ है त। ल एउटै अर्गनाइजेसनभित्र हैन। ल अनि branches can be foreign branch के। अब ब्रान्च चाहिँ अब मल्टिनेसनल कम्पनीहरू हुन्छ नि त, हरेक देशमा हुनसक्छ हैन, हो त्यस्तो ब्रान्चहरूलाई चाहिँ फरेन ब्रान्च भनिन्छ के हैन। अनि त्यसपछि department cannot be a foreign department के, डिपार्टमेन्ट चाहिँ कहिले पनि फरेन डिपार्टमेन्ट हुन सक्दैन, किनभने एउटै अर्गनाइजेसनभित्र हुन्छ, त्यही भएर त्यही अर्गनाइजेसनको छेउछाउमा नियर हुन्छ, त्यही भएर अर्गनाइजेसन एउटै कन्ट्रीभित्र मात्र हुनसक्छ क्या, त्यो चाहिँ एउटै अर्गनाइजेसनभित्र हुन्छ क्या हैन। ल अनि त्यसपछि allocation of the cost is not necessary रे के। हो यो ब्रान्चेसको केसमा चाहिँ हैन कस्ट चाहिँ एलोकेट गर्नु पर्दैन रे क्या हैन, उनीहरूले आफ्नो ब्रान्चको हेर्छन् रे हैन। अनि त्यसपछि डिपार्टमेन्टको केसमा के छ भन्दाखेरि allocation of the common cost is necessary in departments हो। डिपार्टमेन्ट्समा अब एउटा अर्गनाइजेसनमा हरेक डिपार्टमेन्टहरू हुन्छन् हैन, उनीहरूमा चाहिँ अब कस्टहरू हुन्छन्, जस्तै अब इलेक्ट्रिसिटीको कस्ट हुन्छ हैन, कुन डिपार्टमेन्टमा कति खर्च भयो के थाहा हुन्छ, थाहा हुँदैन नि। भनेपछि त्यो टोटल इलेक्ट्रिसिटीको कस्टलाई चाहिँ हैन हरेक डिपार्टमेन्टमा चाहिँ के गरिन्छ भन्दाखेरि एलोकेट गरिन्छ के। हो त्यो कमन कस्ट हो नि त इलेक्ट्रिसिटीहरू भनेको हैन, अथवा वाटर भनेको हैन, क्यान्टिन एक्सपेन्सेस हरेक हुनसक्छ नि हैन। हो त्यस्तो एक्सपेन्सेसहरू चाहिँ एलोकेट गर्नुपर्ने हुन्छ हरेक डिपार्टमेन्टमा हैन, उनीहरूको युनिट्स अनुसार हैन। ल अनि त्यही भएर चाहिँ यो डिपार्टमेन्ट्सहरूमा चाहिँ allocation of the common cost necessary हुन्छ हैन। ल अब सिक्समा चाहिँ के छ भन्दाखेरि head office have less control over its branches since they are very far रे के। हेड अफिसको चाहिँ हैन यो ब्रान्चेसहरूमा कन्ट्रोल चाहिँ त्यति खास राम्रो हुँदैन रे, किनभने टाढा हुन्छ हैन, टाढा हुँदा उनीहरूले कुन तरिकाले एक्टिभिटी अपरेट गरिरहेछन् थाहा हुँदैन नि त राम्ररी हेड अफिसलाई हैन, त्यही भएर चाहिँ लेस कन्ट्रोल हुन्छ अरे कि हेड अफिसको ब्रान्चेसहरूमा हैन। तर अब यसमा डिपार्टमेन्टमा के छ भन्दाखेरि management has more control over all the departments as they are As they are near to each other, होइन। हो त्यो म्यानेजमेन्ट कम्पनीको म्यानेजमेन्ट हुन्छ नि त, अथवा मेन अफिस हुन्छ नि त, हो उनीहरूको चाहिँ मोर कन्ट्रोल हुन्छ अरे कि over the all the department, हरेक डिपार्टमेन्टमा जे होस् उनीहरूको कन्ट्रोल हुन्छ अरे कि धेरै, किनभने अब त नियर नजिकै हुन्छ नि त, अनि उनीहरूले सुपरभाइज गर्न पायो नि त होइन, सुपरभिजन हुन्छ राम्ररी होइन, त्यही भएर चाहिँ होइन यिनीहरूमा चाहिँ राम्रो कन्ट्रोल हुन्छ अरे है डिपार्टमेन्ट्सहरूमा चाहिँ होइन। ल त्यसपछि अर्को सेभेनमा के छ भन्दाखेरि the branch perform the same activity as of the head office रे क्या होइन, ब्रान्चले चाहिँ सेम एक्टिभिटी पर्फर्म गर्छ अरे कि हेड अफिसको जस्तै होइन। तर डिपार्टमेन्टको केसमा चाहिँ के छ भन्दा each department may have separate set of the activity हो नि त। अब डिपार्टमेन्टको सेम एक्टिभिटी हुँदैन नि त, फाइनेन्सले आफ्नो फाइनेन्स सम्बन्धी हेर्छ, इन्भेस्टमेन्टले इन्भेस्टमेन्ट डिपार्टमेन्टले इन्भेस्टमेन्ट सम्बन्धी हेर्छ, पर्चेस डिपार्टमेन्टले पर्चेसलाई हेर्छ, सेल्स डिपार्टमेन्टले सेल्सलाई हेर्छ होइन, लोजिस्टिक डिपार्टमेन्टले लोजिस्टिकलाई हेर्छ, कस्टमर डिपार्टमेन्टले कस्टमरतिर हेर्छ होइन। त्यही भएर त्यही सेपरेट सेट अफ एक्टिभिटिज हुन्छ कि उनीहरूको चाहिँ होइन। तर अब ब्रान्चले चाहिँ के गर्छ भन्दाखेरि ब्रान्च त अब कम्पिटिसन फेस गर्नको लागि खोल्या हुन्छ होइन, बिजनेसलाई एक्सपान्ड गर्न होइन, एकै ठाउँमा मात्र नभई देशको हरेक ठाउँमा होइन बिजनेसलाई एक्सपान्ड गर्नको लागि खोल्या हुन्छ। त्यही भएर चाहिँ उनीहरूको एक्टिभिटी चाहिँ सेम हुन्छ अरे क्या होइन हरेक ब्रान्चमा होइन। ल अब नेक्स्ट भिडियोमा हामी नेक्स्ट टपिक लिएर आउँछौँ होइन, तबसम्मको लागि चाहिँ बिदा पाऊँ है। हस् त, धन्यवाद, have a good day है त। ल।